सो हेलो नमस्ते everyone, welcome back to my channel। र आज पनि मसँग युट्युब एन्ड सोसल प्लेटफर्महरू रिगार्डिङ केही इम्पोर्टेन्ट र इन्ट्रेस्टिङ न्युज एन्ड अपडेट्सहरू रहेको छ। सो भिडियो चाहिँ लास्टसम्म हेर्नु होला र इफ तपाईँ हाम्रो च्यानल नयाँ छ, लाइक एन्ड सब्सक्राइब गरिदिनु होला भन्दै आजको हाम्रो न्युजतर्फ लागौँ। र आजको हाम्रो फर्स्ट न्युज रहेको छ ऱ्यापर कान्ये वेस्टको वाइफ रिगार्डिङ। सो एक दिन अगाडि चाहिँ 67th annual Grammy award चाहिँ रहेको थियो र त्यहाँ चाहिँ कान्ये वेस्टको वाइफ बियन्का सेन्चुरीले चाहिँ यस्तो गर्नुहुन्छ, जसले गर्दाखेरि चाहिँ उहाँ चाहिँ अहिले एकदमै भाइरल चाहिँ भइराख्नु भएको छ। उहाँ चाहिँ आफ्नो हस्बेन्ड कान्ये वेस्टसँग चाहिँ रेड कार्पेटमा आउनु भएको थियो र तपाईँहरूले भिडियोमा देख्न सक्नुहुन्छ, उहाँले चाहिँ ब्ल्याक कोट लाएर आउनु भएको थियो। बट सडनली उहाँले चाहिँ आफ्नो चाहिँ कोट चाहिँ खोलिदिनुहुन्छ। कोटको भित्र चाहिँ उहाँको चाहिँ ट्रान्सप्यारेन्ट कपडा चाहिँ रहेको थियो र त्यसले गर्दाखेरि चाहिँ उहाँको सबै बडी पार्ट्सहरू चाहिँ देखिएको थियो। अभियसली मैले यो च्यानलमा चाहिँ त्यो भिडियो चाहिँ देखाउन सक्दिनँ, किनभने कम्युनिटी गाइडलाइन्स आउँछ। र यो भिडियो चाहिँ अहिले चाहिँ एकदमै भाइरल भइरहेको छ र उहाँहरू दुवैजनाले चाहिँ एकदमै क्रिटिसिजम फेस गरिराख्नु परेको छ। यसको रिगार्डिङ तपाईँहरूको के कस्तो ओपिनियन छ, कमेन्ट सेक्सनमा भन्नुहोला। र हाम्रो नेक्स्ट न्युज रहेको छ CR7 होराको तर्फबाट। सो अहिले चाहिँ इफ तपाईँहरूले टिकटक खोल्नुहुन्छ भने अमला काण्ड भन्दा टिकटक भरि चाहिँ भिडियो, मिम अनि ट्रोलहरू चाहिँ आइरहेको छ र इभन मिडियाहरूले पनि त्यो सुत्केरी महिलालाई सहयोग गर्नुको साटो म्यानिपुलेटिभ वेमा चाहिँ आफूलाई भ्यूको लागि चाहिँ युज गरिरहेका छन्। र यो अमला काण्ड रिगार्डिङ चाहिँ मिम एन्ड ट्रोललाई लिएर चाहिँ CR7 होरालाई चाहिँ डिसपोइन्टेड हुनुहुन्छ र उहाँले एङ्ग्री हुँदै के भन्नुभएको थियो त तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
अमला काण्ड जिन्दाबाद अरे। केटा, हाम्रो देश के खालको देश हो यार, बिचरा यार।
भन्दैछु क्या, म सोचिरहेको छु।
यो मुजी देश के हो यार? जतको मिडियाहरू गएर अमला काण्ड र लौडा काण्ड भनेर बसेको छ। थपक्क मुजी डिएनए टेस्ट गराउनु त्यो बुढोको मुजी, कसको जन्माएको, कहाँबाट जन्माएको बुझ्छ। त्यो सुत्केरीलाई मुजी बिचरा 21-22 वर्षको सुत्केरी।
अरे उनीहरूलाई भ्युज आइरहेछ, लाइक्स आइरहेछ, अनि कमाइरहेछ।
ए मामा, 21-22 वर्षको सुत्केरी बिचरा त कति गाह्रो भइरह होला बच्चा जन्माउन, फलफुल सलफुल लगेर हल्का।
अनि उनीहरूलाई कहाँ त्यसमा मतलब छ त? उनीहरूलाई त भ्युज कमाउनु छ, उयो कमाउनु छ, न्युज बनिरहेछ।
इनर्जी आउने कति गाह्रो हुन्छ। एउटा छोरी मान्छेलाई बच्चा जन्माएपछि कति गाह्रो हुन्छ। खानेकुराहरू लगिदिनु, पौष्टिक आहार के भन्छ त्यसलाई, त्यो इनर्जी न्युट्रिसियस फुडहरू दिनु।
दिन्छ होला नि, त्यो त दिन्छ होला नि, इन्टरभ्यू लिने।
जोतमा मुजी माइक लगाएको छ, अमला काण्ड भनेको छ, लौडा काण्ड भनेको छ, काम छैन।
पत्रकारहरूले, तिनीहरू त धन्धुकारहरू हुन्। तिनीहरू त पत्रकारहरू हुन्।
थपक्क मुजी होइन, भन न केटा हो, मान्छेलाई कति गाह्रो भएको हुन्छ, बच्चा भर्खर सुत्केरी मान्छेलाई प्रेसर दिएको छ, दिएको छ। कसले जन्मायो भन्नुहोस्? के दियो? अमला दियो कि के दियो? के हो मुजी यार नेपालमा?
अनि मारेनन् त, सबैलाई मारेनन्, त्यो भाइरल भएका जति सबैलाई मारिसक्यो त। अब यिनीहरूको पालो छ, यो पत्रकारहरूले कहाँ छोड्छन् त?
थपक्क मुजी डिएनए सिएनए गराउनु थाहा पाइहाल्छ कसको के हो मुजी, लौडीको अमला। झापामा अरे हो, त्यही माथि मुजी विकसित ठाउँ हो त झापा त यार, मुजी धेरै दिमाग छ त, झापा त बाटो भन्छ त अनि होइन सबले।
गाउँतिरको छिमेकी। होइन हौ, अनि अझ भ्युजको लागि उहाँ छिमेकीहरूलाई पनि सोध्न पुगेको छन् हौ। ए बाबा, भएको भएको।
त्यो पत्रकार, त्यस्तो पत्रकारहरू इफ मेरो घर अगाडि त्यो अमला काण्ड भएको भए चाहिँ मुजीलाई इटाल टाउको फुट्ने गरी हानेर पठाउँथेँ यार त्यो पत्रकारहरूलाई म मुजी, आम्मा कसम।
छिमेकी गाउँघर।
कस्तो रिस उठ्दो हुन्छ यार।
अनि अर्को काण्ड आउला नि त फेरि तिम्रो अनि।
आओस् न त मामा, हानौँला बरु भन्छु नि त म त।
कहाँ छोड्छन् त? पत्रकारहरूले।
रनमायाहरू।
तिनीहरू पत्रकार हुन् त? तिनीहरू त पत्रकार हुन्।
र हाम्रो नेक्स्ट न्युज रहेको छ ऱ्यापर टुकीको तर्फबाट। रिसेन्टली गफसप भन्ने युट्युब च्यानलमा चाहिँ टुकीसँग चाहिँ एउटा पोडकास्ट आउट भएको थियो र त्यहाँ चाहिँ उहाँले चाहिँ नेपाली फिल्म इन्डस्ट्रीको एक्टर्सहरू जस्तै कि दयाहाङ राई, सौगात मल्ल र अनमोल केसीमाथि चाहिँ रियाक्ट गर्नुभएको छ। र त्यहाँ चाहिँ उहाँले भन्नुभएको छ कि उहाँलाई चाहिँ अनमोल केसी चाहिँ पत्तुर लाग्छ भनेर। सो बाँकी उहाँले के भन्नुभएको थियो त तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
है।
नकाट्ने हो?
नकाट्नु।
किन काट्ने नि?
मलाई अनमोल केसी चाहिँ पत्तुरै लाग्छ दाइ। त्यो मान्छे फिल्म इन्डस्ट्रीको लागि बनेकै होइन। Just because your father is a star doesn't mean कि you should hero बन्नुपर्छ भनेर। नेपोटिजमबाट जन्मेको किड्सहरू इभन इन्डियामा पनि छ दाइ त्यस्तो किड्सहरू। तर असली असली क्यारेक्टरमा घुस्ने भनेको त सौगात मल्ल, दयाहाङ राई, अनि त्यसपछि विपिन कार्की। म विपिन कार्कीलाई धेरै उ गर्छु। इभन एक्ट्रेस पनि मलाई मन पर्दैन त्यस्तरी।
हो र?
हजुर दाइ।
भनेपछि नेपालमा तिमीलाई कोही एक्ट्रेसेसहरू कोही पनि मन पर्दैन?
क्यारेक्टर नै छैन क्या दाइ, रोल प्ले नै छैन क्या दाइ, बुझ्नुभयो नि? मैले त्यो नेपाली फिल्म इन्डस्ट्रीलाई ब्लेम गर्न खोजेको चाहिँ होइन, होइन, तर मलाई चाहिँ त्यस्तो खुसी लाग्दैन दाइ नेपाली फिल्म हेर्दा चाहिँ। जुन मैले नाम लिएँ नि तिनजना एक्टरहरू,
सौगात मल्ल, विपिन कार्की अनि दयाहाङ राई।
दयाहाङ राई। अब यिनीहरूबाट चाहिँ धेरै कुराहरू सिक्नु, किनकि उहाँहरू भनेको थिएटरबाट आएको मान्छे हो कि। सानैदेखि त 2000 5000बाट काम गर्दै गर्दै आएर अहिले 5 लाख, 6 लाख, 20-25 लाख, 30-35 लाखमा त्यसरी अहिले गर्नुभएको छ नि त, होइन? त्यो भनेको केही सिक्नुपर्छ अरूले। त्यो डक्टरको छोरो डक्टर नै बनाए जस्तो भयो क्या दाइ।
जबरजस्ती।
जबरजस्ती।
कोची कोची क्या?
जबरजस्ती भुँडी चिर, जबरजस्ती सुई हान भनेर सिकाए जस्तो भयो क्या दाइ।
त्यो त उसलाई त उसको त्यो चिजमै छैन कि ऊ एक्टर बनेर गर्छु भन्ने कुरा क्या, जुन त्यो छर्लङ्ग देखिरहेको छ क्या मुभीहरूबाटै।
हो, बरु अरू बरु यस्तो अब म ऱ्यापर भए मेरो छोरो ऱ्यापर हुनुपर्छ भन्ने छैन नि दाइ।
जरुरत छैन।
मेरो छोरो भोलि डक्टर बन्ला अरे, आर्मीतिर जानु जाला अरे, होइन?
र हाम्रो नेक्स्ट रहेको छ इन्डेप स्टोरी, the Nepali comment जस्तो इन्फर्मेसन रिलेटेड च्यानलहरू रिगार्डिङ। गभर्नमेन्टले चाहिँ सोसल मिडिया बिल चाहिँ पास गर्न लागेको छ र यसको अगेन्स्टमा चाहिँ नेपालको सबै इन्फर्मेसन रिलेटेड च्यानलहरू चाहिँ युनाइट हुनुभएको छ र उहाँहरूले चाहिँ यो चाहिँ एकदमै गलत हुन लागेको छ भनेर चाहिँ आवाज उठाउनु भएको छ र उहाँहरू चाहिँ यो बिललाई लिएर चाहिँ एकदमै एङ्ग्री हुनुहुन्छ र उहाँहरूले चाहिँ यो बिलको अगेन्स्टमा चाहिँ let us speak भन्ने चाहिँ एउटा ह्यासट्याग चलाउनु भएको छ। उहाँहरूले के भन्नु भएको छ भनेर यसै कुरा रिगार्डिङ केही भिडियो क्लिप तपाईँ आफै हेर्न सक्नुहुन्छ।
सामाजिक सञ्जालको नियमनको खोल ओढेर हाम्रो वाक स्वतन्त्रतामाथि धावा बोल्ने दिवा सपना बुनिरहेका वर्तमान सरकारको यो निरङ्कुश पहललाई हामी यही सामाजिक सञ्जाल मार्फत नै खण्डन गर्छौँ।
आफ्नो धारणा राख्न पाउने, प्रश्न सोध्न पाउने, विरोध गर्न पाउने, जवाफदेहिता खोज्न पाउने हाम्रो अधिकार हो र त्यो खोज्दै गर्दा यदि जेल जानुपर्ने हो भने त्यसको लागि हामी तयार छौँ।
अनि त्यहाँबाट बाहिर निस्किएर जेलभित्रका मिसडिडहरूको बारेमा हामी कन्टेन्ट बनाउनेछौँ। अझै चर्को स्वरमा यो निरङ्कुशताको विरोध गर्नेछौँ।
अनि अर्को कुरा, हाम्रो भिडियो वा हामी जस्तै अन्य क्रिएटरहरूको यो भिडियोहरू हेरेर मात्र नभई एकपटक यो सोसल मिडिया बिल तपाईँहरू आफैले पढ्नुहोला।
र त्यसपछि हाम्रो यो कन्टेन्टमा तपाईँहरूको पनि सहमति छ भने #LetUsSpeak र #ReviseSocialMediaBill hashtag use गरेर यो कन्टेन्ट सेयर पनि गर्न सक्नुहुन्छ।
र राष्ट्रिय सभा, प्रतिनिधि सभा जहाँ पनि यो बिल जान्छ नि, त्यो बिलको सुझाव चाहिँ तपाईँले त्यो वेबसाइटमा गएर वा तपाईँको सभासदले गएर दिन सक्नुहुन्छ। त्यो चाहिँ प्लिज गएर सुझाव चाहिँ दिन नबिर्सिनु होला उनीहरूको वेबसाइटमा।
यो मात्र होइन, तपाईँ आफूले जुन रूपमा शान्तिपूर्ण तरिकाले यसको विरोध या प्रतिवाद गर्न सक्नुहुन्छ त्यो गर्नुहोला,
किनभने अहिले बोल्न जरुरी छ।
तपाईँको लागि,
हाम्रो भविष्यको लागि, लोकतन्त्रको लागि।
देशको लागि,
र हाम्रो नेक्स्ट न्युज रहेको छ बेबो भ्लग्सको तर्फबाट। सो अहिले चाहिँ बेबोको बोजू चाहिँ एकदमै बिरामी हुनुहुन्छ र पहिला पहिला चाहिँ बिरामी भए तापनि उहाँले चाहिँ खाना चाहिँ खाने गर्नुहुन्थ्यो, बट अहिले चाहिँ उहाँले चाहिँ खाना खान पनि मान्नु हुँदो रहेनछ, जसले गर्दा चाहिँ बेबो भ्लग्स चाहिँ एकदमै टेन्सनमा हुनुहुन्छ। यसै कुरालाई लिएर चाहिँ बेबो भ्लग्सले चाहिँ आफ्नो अडियन्सहरूसँग चाहिँ हेल्प माग्नु भएको छ र केही सजेसनहरू छ भने चाहिँ सजेस्ट गर्नु होला भनेर चाहिँ रिक्वेस्ट गर्नुभएको छ।
अलिकति
खान्न बाउ, खान्न, मलाई कोर्न लान।
थोरै मात्र खान्न त, थोरै।
खान्न, म त खान्न भने।
थोरै खान्न।
खान्न भनेपछि भयो।
भात नखाने, सुन्तला खाने?
कसले हुँदैन बाबु, म खाँदिनँ।
अलिकति खान्न त अनि, थोरै भए पनि। अनि
म कसले खाँदिनँ नि बाबु, कसले कर लाउनु हुँदैन।
थोरै खान्न त अनि, दुई चम्ची भए पनि खान्न त।
मलाई कर लाउनु हुँदैन।
अलिकति
खाँदिनँ।
के खाने त?
खाँदिनँ भनेपछि खाँदिनँ, खाँदिनँ। के खाने?
थोरै खान्न त अलिकति। अनि खानुहुन्न साथीहरू, केही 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 नै खानु मान्नुहुन्न। अस्तिसम्म त त्यही पनि त्यो जाउलो भातहरू, खोले भातहरू खाँदै हुनुहुन्थ्यो, अब अहिले त त्यति पनि खानुहुन्न। कस्तो नराम्रो लाग्छ। अब के चाहिँ गर्नु पर्यो, मलाई केही आइडिया पनि भएन, मैले केही मेसो पनि पाइरहेको छुइनँ। तपाईँहरूलाई यदि केही सजेसन छ भने, हस्पिटल त म लगि नै हाल्छु, त्यो त मलाई थाहा छ होइन, तर पनि यसरी पिटिक्क केही खानुहुन्न भने मैले के खुवाऊँ, के गरौँ, त्यसको बारेमा चाहिँ केही हल्का जानकारीहरू सेयर गर्न सक्नुहुन्छ साथीहरू होइन। पुरै टेन्सन टेन्सन टेन्सन, पुरै दिमाग हिलिरहेछ मेरो अहिले चाहिँ। बोजूले केही खाइदिनु पनि हुँदैन, बोजूलाई केही भनेको पनि मानिदिनु हुँदैन। के भयो के भयो एक्कासी साथीहरू, केही नखाएपछि त गाह्रो हुन्छ नि त साथीहरू होइन। अब मायाले भन्दा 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 पनि नलागिसकेपछि अब अलिकति रुड तरिकाले भन्दाखेरि पनि अब खै टेर्नु नै हुन्न बोजूले, हुनै गर्नुहुन्न। अनि अब एकदम आफ्नै जब्बर छ। यसमा चाहिँ मैले के गर्न सक्छु साथीहरू, मैले केही आइडिया, मैले केही मेसो केही पाइनँ। बस के गर्ने भनेर चाहिँ हजुरहरूसँग केही सजेसन छ भने, केही आइडिया छ भने चाहिँ मलाई सेयर गरिदिनु होला।
So thank you everyone for watching video till the end. If तपाईँ हाम्रो च्यानल नयाँ लाइक एन्ड सब्सक्राइब गरिदिनु होला, किनभने यो च्यानलमा चाहिँ तपाईँले नेपाली युट्युब एन्ड सोसल प्लेटफर्महरू रिगार्डिङ डेली न्युज एन्ड अपडेट्सहरू पाउनुहुन्छ। र म भोलि फेरि भेट्नेछु तपाईँहरूसँग अर्को भिडियोमा। Till then take care, bye bye, Jay Nepal.
Bim bing bo. छाती से।